अब हर्केले के देखो, लाटो राई रोइजान्छ, रोए पछाडि उसको आँसुमा चाहिँ बगिदिने रैनीहरू थुप्रो छन्। किराँतीको देउतै रहेछु, लिम्बूको खै राईको छोरो, राई भनिन लिम्बूलाई झुक्क्याएँ, साम्पाङ भन्ने बुझ्दै बुझ्दैन, डाङडुङ भोट हाल्दै।
श्री 108 महाराज मुकुन्द उर्फ मुकुन्दे दार्शनिक तथा फिलोसफर, आफूलाई नै ठुलो महानता वैज्ञानिक सम्झने इन्जिनियर हुन नसकेको इन्जिनियरले श्री माननीय हर्क साम्पाङलाई कसरी जित्नुभयो उहाँले भनेर यस्तो राम्रो प्रतिक्रिया दिनुभएको छ। कृपया यो भिडियो हेर्नुहोस्।
अब हर्केले के देखो, लाटो राई रोइजान्छ, रोए पछाडि उसको आँसुमा चाहिँ बगिदिने रैनीहरू थुप्रो छन्।
मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा मैं।
सुनबुढीहरूले लाउरेबाट लुकाई लुकाई लाख लाख रुपियाँ डोनेसन गर्छन्, एउटीले 3 लाख गरी अरे, अनावश्यक पैसा, राज्यको बजेट ल्यास भएर जान्छ। अब हर्केले चाहिँ नि त्यत्तिकै चाहिँ नि दुनियाँले मुर्गा बनाउँछ। तुइन विस्थापन गर्ने ओलीको कार्यक्रम हो, 100% बजेट छुट्याएको छ। रोकिएको के कारणले भन्दा सिमाना वारिपारीका दार्चुलाका बिचका पुल रोकिएका हुन्, त्यो नीतिगत कारणले रोकिएको हो, पैसाको अभावले होइन। अब हर्केले के देखो, लाटो राई रोइजान्छ, रोए पछाडि उसको आँसुमा चाहिँ बगिदिने रैनीहरू थुप्रो छन्। अनि सुनबुढीहरूले लाउरेबाट लुकाई लुकाई लाख लाख रुपियाँ डोनेसन गर्छन्, एउटीले 3 लाख गरी अरे, अनावश्यक पैसा, राज्यको बजेट ल्यास भएर जान्छ। अब हर्केले चाहिँ नि त्यत्तिकै चाहिँ नि दुनियाँले मुर्गा बनाउँछ भन्ने लाग्छ साथी हो। हर्के अरूभन्दा इनोसेन्ट, घन्टी सुल्फे भन्दा यो माटोको धुलो इनोसेन्ट हो है। सुल्फाको धुवाँ विरुद्ध माटोको धुलो उड्यो पूर्वतिर। ऊ चाहिँ गणतन्त्रवादी हो, जनजाति गणतन्त्रवादी हुन्छन्।
उहाँले त्यति मात्र होइन र उहाँले यस्तो पनि भन्नुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
हर्केलाई थाहा छैन यो म झुक्केर जितेको हुँ भन्ने, म त एलम्बरै रहेछु, म त चाहिँ किराँतीको देउतै रहेछु, लिम्बूको खै राईको छोरो, राई भनिन लिम्बूलाई झुक्क्याएँ, साम्पाङ भन्ने बुझ्दै बुझ्दैन, डाङडुङ भोट हाल्दै गजब भयो, मै ठुलो रहेछु भन्ने पऱ्यो हर्केलाई चाहिँ। तर खास चाहिँ एमालेहरूको सेटिङ चाहिँ क्विन छिराउन खोज्दा कहिले बेला झुक्केर गोटी छिर्छ नि त, त्यसरी हर्के झुक्केर जितेको। अब हर्के लागेको छ मलाई त राई लिम्बूलाई त देउतै एलम्बरै चाहिएको रहेछ, साह्रै रिसाएका रहेछन् बाहुन सत्तासँग, म त चाहिएको मान्छे रहेछु नि भन्ने पर्यो। तर चाहिँ नि त्यो एमालेलाई चाहिएर ऊ जितेको भन्ने चाहिँ उसले बुझेको छैन क्या साह्रै। अनि
भनेपछि हर्क साम्पाङले झुकेर जितेको हो त नि त, होइन त?
झुक्के उसलाई नि थाहा छैन यो कहाँबाट आयो, जनताको यत्रो दिव्य ज्ञान कहाँबाट खुलो भन्ने उसलाई थाहा छैन। मेरो भाग्य रहेछ, मेरी स्वास्नीले तपस्या बसेको ठिक छ, मेरी आमाले पुकारेकोले भयो भन्ने पर्छ उसलाई होइन। तर ऊ चाहिँ त्यो एमालेहरूले राईको भोट काट्न उठाएको, लाटा सोझा राई लिम्बूको सरधारण, पहिलोमा राई भयो दोस्रोमा राई भयो, बाहुनीले कति गरे पनि जितिनन्। क्यारम बोर्डमा गोटी छिराउन खोज्दा क्विन छिरो, ए क्विन छिराउन खोज्दा गोटी छिरो। हर्केले चाहिँ सङ्गठन गर्न सक्यो, 20 जनाको भए पनि ग्रिन टी खाने यसो झ्यापे सङ्गठन बनायो। काठमाडौँको र्यापेले चाहिँ सङ्गठन बनाउन नसक्ने भएकोले ऊ अर्काको सङ्गठनमा छिर्यो। कहाँ छिर्ने भन्दा एमाले दिँदैन दिँदैन त्यस्ता केटाकेटीलाई, काङ्ग्रेसले दिँदैन, हजारौँ हजार छ त्यस्ता मान्छे छन् काङ्ग्रेस एमालेमा। अनि त्यो लामिछानेले एउटा घन्टी बजाएको, ऊ जेल जानु पर्यो, घन्टी बजाउने कोही भएन, खोलामा फालिदिउँ कि कता फालिदियो, घन्टी लावारिस भयो भनिरहेको लामिछानेले। अनि यो काठमाडौँको मेयर पनि ल बहुदल आइहाल्ने भयो, सुनिता डङ्गलले काठमाडौँ खाइहाल्ने भई, म त भाग्नु छ कता पो भाग्नु भइरहेको, यही कबाडी व्यवसाय गर्छु, त्यो घन्टी चाहिँ मलाई कबाडी मूल्यमा देऊ, धार्मिकको मूल्यमा देऊ, म बजाउँछु भनेर फेसबुकै प्रधानमन्त्रीको रूपमा घन्टी बजाउने ठेक्कामा काठमाडौँको भुपू मेयर साहब त्यसरी हिँडेका छन्। दिउँसो आधा डुँडे खेतालो गर्दा गर्दैको काम छोडेर 5 वर्ष स्थानीय मेयरकारिता गर्छु, फोहोर उठाउँछु भनेर उसले चाहिँ नि काठमाडौँको जागिर सुरु गरेको, बिचैमा मेलो छोडेर डुँडे खेतालो पारेर काठमाडौँको मेयर भागेको छ। कता भागो कता भागो, काठमाडौँमा खोजी भएको छ। झापातिर आएर चाहिँ कन्काईको बगरतिर घुमिरहेको छ भन्ने सूचना पनि छ क्यारे। त्यस हिसाबले धरानको मेयर र काठमाडौँको मेयर चाहिँ बहुदल आउने भएपछि त्यहाँबाट भागेका मान्छे हुन्। तर धरानको मेयर चाहिँ जनजाति भएकोले पार्टी बनाउन सक्यो, काठमाडौँको मेयर चाहिँ मधेसी भएकोले उसले पार्टी बनाउन सक्दैन, त्यो भएर अर्काको पार्टीमा छिरेको हो। कता कता नेतै चाहिँ त्यो पनि होइन। यो श्रम शोषण अभियान के के चलाएको छ, श्रमदान अभियान भन्छ आजको जमानामा, आजका दिनमा चाहिँ नि श्रमदान अभियान यो हुँदैन। हुनसक्छ त्यहाँ अब तरुनी देखाएर, खाजापानी खुवाएर, मासु रक्सी खुवाएर मान्छेलाई एक दिन जोत्न सकिन्छ, तर सधैँ श्रमदान श्रमदान भनेर उनी पो मन्त्रालयमा के अरे त्यो मेयरमा तलब खान्थे र जान्थे। अरूको केही तलब थिएन भने सधैँ श्रमदान कसरी गर्न सक्छ र? हार्डवर्कको त ज्याला हुनुपर्छ, श्रमको सम्मान हुनुपर्छ। नगरपालिकाको मन्त्रालयको बजेट चिल्यास भएर जाने अनि जनतालाई चाहिँ श्रम शोषण अभियान गर्ने, त्यो हुनु हुँदैन। The secret of life, जीवनको गोप्य कुरा, गोपनीयतावाला साथीले I am from USA, I want to help you some money भन्नुभएको छ। हो भने प्रमाणित गर्नुहोस्। युएसएमै हो भने, धुरीबाटै बाँच्नु भएको हो भने, कति मान्छे अमेरिका जाने सपनामा दुब्लाइरहेका हुन्छन्।
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। कृपया भिडियोलाई एक लाइक गरिदिनु होला अनि च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। म तपाईँ सामु यस्तै भिडियो लिएर पुनः उपस्थित हुनेछु।